र हजुरलाई स्वागत छ हजुरलाई।
धन्यवाद।
यो आजको अलिकति लिग टेबल कुराकानी गऱ्यो भने एकदम दुवै टिमको लागि निकै महत्त्वपूर्ण आज एउटा खेल थियो होइन, अलिकति केही बताइदिनुहोस् न खेलको बारेमा।
हजुर, यो हाम्रो महत्त्वपूर्ण खेल पनि थियो। हामी एक लस भएर एक विनर थियो, अहिले हामी दुई विनर हुन सकेको छ। अब हामी लिग चरणको लागि अर्को दोस्रो चरणको जानको लागि चाहिँ हाम्रो कर्णालीको लागि यो एउटा ठुलो अवसर, एउटा कडी पनि हो। अब आउने दिनहरूमा हामीले यस्तै गरेर बिट गर्नेछौँ, यसरी यसलाई अगाडि बढाउनेछौँ भन्ने हामीले सोचेका छौँ। हाम्रो अब खास गरेर खेलाडी इन्जुरीदेखि लिएर सबै चिज हामीले यसलाई मेकअप गर्दै खेलको रणनीति, स्ट्राटेजी, अब यसको आउने टिमहरूमा हामीले यसलाई मेकअप गरेर अगाडि बढाउने प्रयास गरिरहेका छौँ।
तपाईँहरूको सुरुवातदेखि एउटा रणनीतिक कुटनीतिक पनि आजको खेल चाहिँ एनी how जित्नु थियो होइन, विन गर्नु थियो र तपाईँको अपोनेन्ट बागमती प्रदेशलाई कसरी लिनु भएको थियो तपाईँहरूले?
हजुर, बागमती प्रदेश पनि राम्रो टिम हो। अब उहाँहरूलाई हामीले उहाँहरूको स्ट्राटेजी अनुसार त्यसलाई बिट गर्नलाई चाहिँ हामीले आफ्नो एउटा रणनीति बनाएर गएका थियौँ। हाम्रो त्यो हिसाबले हामीले आज सम्पूर्ण खेलाडीहरूले आफ्नो एफर्ट लगाएर र सम्पूर्ण रणनीति अनुसारको खेलेको हुनाले हामीले आज विन हुन या विजेता हुन सफल भयो।
र अहिलेसम्मको रिजल्ट हेर्ने हो भने तपाईँहरू त्यो टेबलमा त्यो रिजल्टमा पर्नुभएको छ र आगामी दिन अझै लिगहरू खेल बाँकी नै छ, कस्तो पर्फर्मेन्स रहला कर्णालीको अब?
हजुर, अब यसमा हाम्रो सम्पूर्ण कर्णालीवासी, सम्पूर्ण जिल्ला फुटबल सङ्घ, प्रदेश खेलकुद परिषद, प्रदेश फुटबल सङ्घ र सम्पूर्ण पूर्व खेलाडीहरू सम्पूर्णहरूलाई उहाँहरूको साथ सहयोगले नै हामी यहाँसम्म पुगेका हौँ। अब यस्तै गरेर आउने दिनहरूमा हामीहरूले पनि यो टिमलाई त्यही किसिमले हामीले लगेर जाने हाम्रो हुनेछ। अब यसमा हामी सफल हुनेछौँ भन्ने हामी आश राखिरहेका छौँ।
र यो पटक चाहिँ कर्णाली प्रदेशमा यो एन्फा वुमन्स लिग 2024 क्वालिफायर चाहिँ पहिलोपटक जुन यो निर्माणाधीन रङ्गशालामा भइरहेको छ भन्ने कुराहरू आएको छ र तपाईँहरू एउटा एज अ यो घरेलु मैदानको पनि एउटा सही सदुपयोग पनि हो कि भन्ने पनि छ। त्यो एउटा एज अ हुन्छ नि भ्युवरबाट कतिको तपाईँलाई साथ सपोर्ट भइरहेको छ र त्यसले कतिको एउटा प्रफिट हुनसक्छ तपाईँहरू टिमलाई?
यो अभियसली नै यो हाम्रो साथ सपोर्ट त भइहाल्छ, किनभने होम टिमलाई एडभान्टेज पनि हुन्छ, दर्शकदेखि ग्राउन्डदेखि सम्पूर्ण चिजहरू हुने भएको हुनाले त्यो पनि हामीलाई एउटा प्लस पोइन्ट भएको छ। अब आउने म्याचहरूमा हामीले यस्तै गरेर अगाडि बढेर कर्णालीको फुटबललाई, महिला फुटबललाई यसरी अगाडि लगेर जाने।
र अन्त्यमा एज अ कोच तपाईँ एसएसएस कोच पनि हुनुहुन्छ र कतिको सम्भावना देख्नु भएको छ यो पटकको लिग टेबलमा पर्ने सम्भावना कतिको देख्नु भएको छ कर्णालीलाई?
मैले चाहिँ धेरै नै देखिरहेको छु, किनभने यही हिसाबले हामीले यही रणनीतिलाई अप्नाएर अगाडि बढ्यौँ भने चाहिँ पक्कै पनि हामी त्यो टेबलमा चाहिँ पर्नेछौँ र आउने दिनमा अझ कर्णाली फुटबललाई अगाडि बढाउनेछौँ भन्ने।
हस्, आगामी खेल अझै बाँकी नै छ, हाम्रो तर्फबाट जितको शुभकामना छ हजुरलाई।
हस् त, धन्यवाद।